हप्ता हामी हेऱ्यौँ भने आज चाहिँ हामी के, आजको वचनको शीर्षक चाहिँ त्यसो भए व्यवस्था किन, why then the law? किनभने यो खण्डमा पावलले बारम्बार बारम्बार उद्धार अनि मुक्ति चाहिँ अनुग्रहद्वारा विश्वासबाट चाहिँ तिमीहरूले उद्धार मुक्ति पाएको छौ भन्ने त्यसलाई बढी तर्क र बढी एकदमै धेरै खण्डन गरेकोले गर्दाखेरि आजको वचनको शीर्षक चाहिँ त्यसो भए व्यवस्था किन दिएको त? पुरानो नियमको मानिसहरूलाई व्यवस्था किन दिएको? तपाईँ कतिजना एकदमै कोही भर्खरै नयाँ नयाँ चाहिँ विश्वासीहरू हुनुहुन्छ यहाँ, यदि तपाईँलाई अलिकति याद छैन भने पुरानो नियममा चाहिँ परमेश्वरले व्यवस्था दिनुभएको थियो भने नयाँ नियममा अहिले हामी व्यवस्था मुनि छैनौँ। म अलिकति बुझाउँछु आज यसलाई। पुरानो नियममा चाहिँ व्यवस्था मुनि थिए मानिसहरू भने नयाँ नियममा चाहिँ हामी अनुग्रह मुनि छौँ। त्यसलाई अलिकति म बुझाउँदै जानेछु। तर यो चाहिँ खण्डमा आज तपाईँ र हामीले हेर्ने खण्डमा चाहिँ पावलले तिनवटा तर्कहरू, सबैले तर्कहरू भन्नुहोस् त, पावलले तिनवटा तर्कहरू किन चाहिँ विश्वासद्वारा मात्रै तपाईँ अनि हामीले उद्धार अनि मुक्ति पाएको भन्ने पावलले दिएको तिनवटा तर्कहरू हामीले हेरिसकेपछि अन्तिममा तिनवटा कारणहरू व्यवस्था किन दिएको रहेछ भनेर हामी बचाउन सक्नेछ। तर म सुरुमा 1 देखि 14 पदसम्म पढ्नेछु। एक पद, ए मूर्ख गलाती। यो मूर्ख भन्ने शब्द सुन्दा अलिकति हामीलाई चाहिँ नकारात्मक शब्द जस्तो लाग्छ, तर यसको अलिकति जुन शब्द प्रयोग गरिएको छ सुरुमा लेख्ने बेलामा त्यसमा चाहिँ कसरी लेखे, कसरी व्याख्या गरेको छ भन्दाखेरि तिमीहरूको सोच्ने क्षमता छ तर तिमीहरू दिमाग चलाएको छैनौ। तिमीहरूले बुझेको छौ तर तिमीहरूले दिमाग लगाएको छैन। कुन सन्दर्भमा भन्दाखेरि जब यहुदीहरू आएर येशूलाई विश्वास मात्रै गर्ने होइन, तिमीले व्यवस्था पनि पछ्याउनुपर्छ भन्ने कुरामा तिमी सजिलैसँग उनीहरू जे भने त्यही मान्यो। त्यसैले तिमीहरूको दिमाग थियो तर तिमीले दिमाग चलाएनौ। तिमीलाई सिकाएको थिएँ मैले, तिमीहरूले आफ्नो दिमाग लगाएनौ भनेर पावलले ए मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोहनी लाएर बसमा पार्यो? पावललाई थाहा नभएर होइन है, पावलले उनीहरूलाई सोच्नको लागि कहिले हामीले चाहिँ हाम्रो बच्चालाई हामीले थाहा भएर कसले गरेको यो भन्छ थाहा छ कि उनीहरूलाई सोच्न बाध्य बनाउनको लागि। पावललाई थाहा थियो यहुदी जसले चाहिँ व्यवस्था पनि पालन गर्नुपर्छ भन्ने यहुदीहरू आएकोले गर्दाखेरि उनीहरूको सुसमाचारबाट वञ्चित भएर गएको थियो। तर पावलले चाहिँ कसले तिमीहरूलाई मोहनी लाएर बस्न पार्यो? तिमीहरूको आँखाकै सामुन्ने येशू ख्रिस्ट क्रुसमा टाँगिएको कुरा स्पष्ट रूपले वर्णन गरिएको थियो। यति मात्रै म तिमीलाई सोध्न चाहन्छु, तिमीहरूले पवित्र आत्मालाई व्यवस्थाका कामहरूद्वारा पायौ कि सुनेका वचनमा विश्वास गरेर? के तिमीहरू यति मूर्ख छौ कि आत्मामा सुरु गरेर शरीरमा शेष गर्दछौ? के यतिका दुःख तिमीहरूले व्यर्थैमा भोग्यौ त? यदि यो साँच्चै व्यर्थमा भयो भने त जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ र तिमीहरूका माझ आश्चर्य कर्महरू गर्नुहुन्छ, के यो सबै उहाँले व्यवस्थाका तिमीहरूका कामको कारणले गर्नुभएको हो कि सुनेका वचनमा तिमीहरूले विश्वास गरेको कारणले हो? अब्राहमलाई नै हेर, उनले परमेश्वरमा विश्वास गरेथे र यो उनको निम्ति धार्मिकता गनिएको थियो। यसकारण तिमीहरूले यो जान कि जसले विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान हुन्। परमेश्वरले अन्य जातिहरूलाई विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ भन्ने धर्मशास्त्रले पहिलेदेखि नै देखेर अब्राहमलाई तँमा नै सबै जातिले आशिष पाउनेछन् भन्ने सुसमाचार अघिबाटै सुनाइयो अथवा सुनायो। यसकारण विश्वास गर्ने मानिसहरूले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। व्यवस्थाका कामहरूमाथि भर पर्ने सबै श्रापित छन्, किनकि धर्मशास्त्रमा यसो लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरामा नरहने र ती पालन नगर्ने हरेक श्रापित हुन्छन्। परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ, किनभने धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। व्यवस्था चाहिँ विश्वासमाथि आधारित छैन, बरु जुन मानिसले यी काम गर्छ त्यो तिनैद्वारा जिउनेछ। 13 पद, हाम्रा निम्ति शराब बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको शराबबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस्, हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। आमेन। पावलले चाहिँ गलातीको मण्डलीको समस्या के थियो भन्दाखेरि चाहिँ उनीहरूले अनुग्रहद्वारा विश्वासद्वारा उद्धार मुक्ति पाइसकेको सुसमाचार पाएपछि पनि यहुदी जो क्रिस्चियन भएको थियो यरूशलेममा, उनीहरू चाहिँ गलातीको त्यो क्षेत्रमा गएर चाहिँ उनीहरूले चाहिँ यसोलाई विश्वास गरेर मात्रै हुँदैन, तिमीहरूले चाहिँ व्यवस्था पनि मान्नुपर्छ, विशेष गरी खतना गर्नुपर्छ, सबात दिन मान्नुपर्छ, सबै कुरा मान्नुपर्छ, अनि मात्रै उद्धार मुक्ति चाहिँ सुनिश्चित हुन्छ भन्ने सुसमाचारमा विश्वास गरेकोले गर्दाखेरि पावलले यो खण्डमा तिमीहरूको कर्मले त केही पनि तिमीहरू बाँचेको होइन भनेर चाहिँ यहाँ तर्क दिइराखेको छ। पहिलो तर्क पावलले यहाँ के देखेको छ भन्दाखेरि तिमीहरूको आफ्नै व्यक्तिगत अनुभवलाई हेर।
पहिलो तपाईँको आफ्नो चाहिँ विशेष गरिकन तपाईँले त्यो खाली ठाउँमा लेख्न सक्नुहुन्छ, आफ्नो व्यक्तिगत अनुभवहरूलाई हेर्नुहोस्। पावलले सुरुमा चाहिँ तिम्रो आफ्नो अनुभवलाई हेर त, तिमीले उद्धार अनि मुक्ति चाहिँ अनुग्रहबाट पाएको रहेछ कि तिम्रो धर्मकर्मले पाएको रहेछ, म तिमीलाई बुझाउँछु। अब पहिलो सुरुमा तिम्रो आफ्नो जीवनलाई, तिम्रो आफ्नो व्यक्तिगत अनुभवलाई हेर्नु, किनभने पावलले तीनवटा कुरा अनुभव गर्नको लागि गलातीको मण्डलीहरूलाई चाहिँ गलाती 3:1-5 तीनवटा कुरा भन्नुभएको छ। पहिलो चाहिँ क्रुसमा टाँग्नु भएको येशू ख्रिस्ट, पहिलो चाहिँ क्रुसमा टाँग्नु भएको येशू ख्रिस्टको अनुभव तिमीहरूले गरेका छौ। किनभने पावलले यहाँ के भन्छ भन्दाखेरि चाहिँ विशेष गरिकन एक पदमा चाहिँ तिमीहरूको आँखाकै सामुन्ने येशू ख्रिस्टमा टाँग्नु भएको कुरा स्पष्ट रूपले वर्णन गरिएको थियो। अनि म पहिलो चाहिँ सुसमाचार प्रचारमा आउँदाखेरि मैले तिमीहरूको ठाउँमा आएर मैले स्पष्ट बताएको थियो, मैले तिमीहरूलाई येशू ख्रिस्ट को हुनुहुन्छ, किन आउनुभयो, उहाँले के गर्नुभयो, उहाँमा विश्वास गर्दा के पाइन्छ, मैले तपाईँलाई सबै तिमीहरू सबैलाई स्पष्ट रूपमा बताएको थिएँ। तिमीले त्यो अनुभव पनि गरेको थियौ। एकपल्ट त्यो अनुभवलाई सम्झ, किनभने गलाती 4 जुन अर्को हप्ता होइन, हामी सायद जनवरीमा हेर्नेछौँ, 4:15 र 16 हेर्ने भने गलातीको मण्डलीहरूलाई येशू ख्रिस्टको बारेमा बताउँदाखेरि कति धेरै आशिषित महसुस गरेको थियो त्यहाँ लेखिएको छ पावलले। मैले 15 पढेँ, 4:15 हेर्नुहोस् त, तिमीहरूले अनुभव गरेको सन्तोष कता गयो? हेर्नुहोस् त, मैले यसो बारेमा प्रचार गर्दाखेरि तिमीले यस्तै सन्तोष तिमीले मानेको थियो। वाह, हामीले बल्ल बुझ्यौँ त सुसमाचार चाहिँ धर्मकर्म होइन रहेछ, व्यवस्था मानेर होइन रहेछ, येशू ख्रिस्टको अनुग्रह र हाम्रो विश्वासद्वारा त हामीले उद्धार अनि मुक्ति पाउने रहेछ भन्ने तिमीहरूको त्यो सन्तोष कता गयो, अथवा त्यो सन्तुष्टि, त्यो बुझाइ कता गयो भनेको। किनभने म गवाही दिन सक्छु कि यदि सम्भव भए तिमीहरूले आफ्नो आँखासम्म पनि निकालेर मलाई दिने थियो। त्यति मन परायो पावललाई के, आफ्नै आँखा निकालेर पनि लैजाऊ पावल भनेर भन्न सक्ने सम्मको त्यो सन्देशबाट एकदमै धेरै खुसी भएको गलातीको मण्डलीहरूको विश्वासीहरू। तब तिमीहरूलाई साँचो कुरो सिकाएको कारणले म तिमीहरूको शत्रु भएको छ। अब कहिले हामी धेरै पटक जिउँदै गर्दाखेरि हाम्रो साथीहरू अथवा परिवार अथवा कुनै पनि हामी एकदमै उनीहरूले मनपर्ने कुरा मात्रै गर्दै गयो भने सबैले ए वा वा हाई हाई हालेलुया खुसी हामी हुन्छ, तर अलिकति उनीहरूको बारेमा के कुरो भन्ने बित्तिकै शत्रु भयो। अब उनीहरू एउटा चाहिँ कुरा हामीले राम्रो गरेको हुन्छ, एउटा कुरा छट्ट के भनिदियो भने राम्रो बिदा जय मसी त्यो खालको पावलले पनि तिमीहरूको सन्तोष कता गयो, तिमीले बुझेका थियौ अनुग्रह के हो भनेर, तर तिमी अलिकति साँचो मैले के बताएँ, अब म तिमीहरूको शत्रु भएको छु। त्यसो पहिलो कुरा चाहिँ पावलले ख्रिस्टको त्यो अनुभव तिमीले पाएको छौ। नम्बर 2 चाहिँ पवित्र आत्मा पनि तिमीले पाएको छौ। परमेश्वरले जब यरूशलेममा चाहिँ पेन्तेकोस्टको दिनमा ठुलो पवित्र आत्माको आगमन भयो, त्यहाँ पछि जहाँ जहाँ चाहिँ अन्य जाति मण्डलीहरूमा सुसमाचार प्रचार गरियो, त्यहाँ पनि मान्छेहरू पवित्र आत्माले भरिएर अन्य भाषाहरू बोल्न थालेका। त्यो भन्दा के परमेश्वर चाहिँ पवित्र आत्मा चाहिँ खालि यहुदीहरूको मात्र होइन, अन्य जातिहरूको पनि हो भनेर देखाउनको लागि परमेश्वरले पवित्र आत्माको त्यो अन्य भाषाहरू पवित्र आत्माको भरिपूर्ण दिनुभयो। तिमीले त्यो देखेको छौ के तिमीहरूको कर्मले त्यो पवित्र आत्मा पाएको हो भनेको खास कि तिमीहरूको कर्मले गर्दाखेरि पवित्र आत्मा पाएको हो भनेर चाहिँ पावल यहाँ त्यो अनुभवतिर उनीहरूलाई लाँदैछ। 2 वर्ष पहिला, 3 वर्ष पहिला, अथवा बाइबल विद्यालयले 5 वर्ष पहिला पनि भन्छ, तर म चाहिँ 1 देखि 2 वर्ष पहिला भन्छु। खास त्यो अनुभव उनीहरूले पाएको थियो, पावलले चाहिँ त्यो अनुभवलाई सम्झाइदिँदैछ। अनि पावलले सहनै नसकेर एउटा यस्तो एउटा मिठोसँग लेखेको छ कि, अब मिठो त के मिठो, एकदमै यो अलिक कडा लेखेको छ कि के तिमीहरू यति मूर्ख छौ कि आत्मामा सुरु गरेर शरीरमा शेष गर्दैछौ। तिमीहरूले विश्वासबाट येशूलाई ग्रहण गर्यौ, अब तिमीहरू आफ्नो कर्मले के कुरा कमाउन खोज्दैछौ भने खास के तिमीले जुन ठाउँमा तिमीले ग्रहण गर्यौ परमेश्वरलाई, पवित्र आत्मालाई, परमेश्वरलाई विश्वासद्वारा ग्रहण गरेको, तिमीले पायौ परमेश्वरको आशीर्वाद। अब तिमीहरू विश्वास गर्ने पोइन्टबाट अगाडि बढ्दै जाँदाखेरि तिम्रो आफ्नै शक्तिमा बलमा केही कुरा गर्न खोज्दैछौ कि तिम्रो आत्मामा सुरु गरेर शरीरमा शेष गर्न चाहन्छौ? हाम्रो व्यक्तिगत जीवनमा यो लागू गर्ने हो भने हामी धेरै पटक हामीले विश्वास गर्दाखेरि प्रभु तपाईँ परमेश्वर सारा जगतको सृष्टिकर्ता, हामी ठुलो एकदम विश्वासमा हामी उहाँलाई स्वीकार गर्दछौँ फेरि, तर यहाँ अगाडि बढ्दै जाँदाखेरि कुनै कुरा प्रभुले गर्नु भनेर चाहिँ हामी भन्यो भने हामीलाई डर लाग्न थाल्छ, अब मैले सक्दैन क्या हो, ल यो कहाँबाट आउँछ, त्यो कहाँबाट आउँछ, मैले कसरी गर्ने यो। हामी आफ्नो कर्ममा भर पर्न थाल्छौँ, विश्वासमा सुरु गरेर हामी चाहिँ शरीरमा शेष गर्न थाल्छौँ। धेरैवटा हाम्रो कामहरू परमेश्वरले हामीलाई दिनुभएको छ, त्यो बोलावट होस् चाहे कुनै पनि कुराहरू होस्, हामीले विश्वासमा सुरुवात गरेर विश्वासमै कदम चाल्नु आवश्यक छ। आमेन। परमेश्वरले कुनै कामहरू गर्नको लागि, कुनै ठाउँमा जानको लागि, कुनै कुरो दिनको लागि, कुनै कुरो भन्नको लागि भन्दै हुनुहुन्छ भने हाम्रो इसाई यात्रा चाहिँ विश्वासबाट सुरु भएको प्रियहरू, हामीले विश्वास माने म सक्छु परमेश्वर, कारण तपाईँ परमेश्वर मसँग हुनुहुन्छ। आमेन। म मेरो बल बुद्धिमा होइन, तर परमेश्वर तपाईँको चाहिँ त्यो शक्तिमा म भर पर्ने भएकोले गर्दाखेरि म विश्वासमा सुरु गर्छु, म विश्वासमा नै अन्त गर्न चाहन्छु। हालेलुया। म शरीरमा शेष गर्न चाहँदिनँ। यदि शरीरमा हामी शेष गर्न चाहन्छौँ भने हामी खुम्चिन्छौँ प्रियहरू, हामी खुम्चिन्छौँ। त्यसैले पावलले चाहिँ यो गलातीको मण्डलीको विश्वासीलाई पवित्र आत्मा पनि तिमीहरूको आफ्नो कर्मले होइन, त्यो परमेश्वरको अनुग्रहले। नम्बर 3 अर्को चाहिँ त्यो 5 पदको 5 पदमा चाहिँ अर्को चाहिँ पावलले चाहिँ तिमीहरूको आश्चर्य कर्महरूलाई सम्झनको लागि पावलले यहाँ सम्झाउँदैछ। खास 5 पद हेर्नुहोस् त, कि तिमीहरूको चाहिँ जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ र तिमीहरूमा आश्चर्य कर्महरू गर्नुहुन्छ, उनीहरूको जीवनमा परमेश्वरले आश्चर्य कर्महरू गर्नुभएको थियो। तिनवटा कुराहरू पावलले यहाँ उनीहरूलाई सम्झिन भनेर भन्दैछ। यदि तिमीहरूको चाहिँ उद्धार अनि मुक्ति चाहिँ तिमीहरूको कर्मले भएको हो कि तिमीहरूको चाहिँ विश्वासले भएको हो, तिनीहरूको जस्तै येशू ख्रीष्ट, पवित्र आत्मा र अचम्मको कामहरू, उनीहरूको जीवनमा भएको आश्चर्य कर्महरू उनीहरूको कर्मले गर्दा भएको थिएन। हामी यहाँ चाहिँ धेरैजना सायद बिरामी निको भएर, घरमा कोही निको भएर अथवा कोही निको भएको देखेर गर्दाखेरि हामी यसोलाई विश्वास गरेका छौँ। हाम्रो कर्म हामीले दिएर, प्रभु म तपाईँलाई यति पैसा दिन्छु, अथवा यति म कुरा काटिदिन्छु म, अथवा म यति चाहिँ यहाँ हिँड्नेछु म, सही गरेर चाहिँ कदम हिँड्नेछु म, खाली खुट्टी उनी कहाँ जान्छु म, अथवा के गरेर म कहाँ पुग्छु म, यो डाँडा जान्छु म, त्यो डाँडा जान्छु म, निको बनाइदिनुहोस्। हामी निको भएको होइनौँ, परमेश्वरको अनुग्रहले हामी निको भएको। आमेन। हामी धेरैपल्ट इसाई यात्रामा प्रभुलाई पछ्याउने काममा चाहिँ हामी त्यहाँबाट हाम्रो विश्वासको जसरी सुरुवात भयो त्यसरी नै आत्मामा भर पर्दै अगाडि बढ्दै जानु आवश्यकता छ। विश्वास गरिसकेपछि हामी धेरै समय अलिकति परिपक्व हुँदै गएपछि हाम्रो दिमागहरू अलिकति परिपक्व हुँदा हामी धेरैपटक हिसाब गर्न थाल्छौँ। खास मैले डाँडा चढ्न सक्दिनँ, म त्यो खोलामा नुहाउन सक्दिनँ, म बिहान म जान सक्दिनँ खास यो। अनि धेरै परमेश्वरले विश्वासमा हाम्रो जीवनमा सुरुवात गर्न लाग्नुभएको कामहरूको अन्त्य त्यही हुन्छ प्रियहरू। त्यो परमेश्वरले विश्वासमा सुरुवात गर्नुभयो, विश्वासमा नै हामीले अन्त गर्नु आवश्यक। अनुभवहरू पावलले यो मण्डलीलाई अनुभवहरू सम्झनको लागि मद्दत गर्दैछ। पावलले गलातीको मण्डलीको येशू ख्रीष्ट अनुभव गरेको थियो, पवित्र आत्मा र अचम्मको कामहरू। अब चाहिँ अनुभवहरू चाहिँ कहिले कहिले खतरै हुन्छ फेरि। अनुभवहरू कहिले एकदमै मिसलिडिङ भन्छ इङ्ग्लिसमा, त्यसले हामीलाई गलत ठाउँमा अगुवाई गर्दछ। अनुभवको राम्रो पक्ष के हो भन्दाखेरि कसैले त्यसलाई नकार्न सक्दैन, तपाईँले आफ्नो अनुभव भन्दै हुनुहुन्छ। दोस्रो कुरो चाहिँ अलिकति खतरा चाहिँ कहाँ हुन्छ भन्दाखेरि तपाईँले अनुभव भन्दै गर्दाखेरि त्यो अनुभव फेरि सबै परमेश्वरको वचनबाट आएको हो भन्ने त्यस्तो कन्फर्म पनि हुँदैन। त्यसैले पावलले अर्को दुईवटा तर्क चाहिँ परमेश्वरको वचन उनीहरूले पढ्दै गरेको व्यवस्थाबाटै तर्क गर्छ। पहिलो चाहिँ अनुभवबाट गर्यो, तिमी उदाहरण मुक्ति तिमीहरू चाहिँ कर्मबाट होइन विश्वासबाट आएको हुन्छ, नम्बर 1 अनुभव। अर्को दुईटा चाहिँ पावलले उनीहरूले पढ्दै गरेको व्यवस्था भनेको मोसाको व्यवस्थाबाट नै तर्क गर्दैछ। मैले 6 र 8 पद पढेँ, तपाईँ लेख्दै हुनुहुन्छ भने 2 नम्बर चाहिँ अब्राहम व्यवस्था बिना नै धर्मी ठहरियो। पावलले यो भन्छ खास के हेर्नुहोस्, अब्राहम तिमीले व्यवस्थाबाट धर्मी ठहरिने सोच्छौ भने अब्राहमलाई हेर, अब्राहम चाहिँ व्यवस्था बिना नै धर्मी ठहरियो। मैले 6 र 8 पद पढेँ, अब्राहमलाई नै हेर। अब पावलले उनीहरूले पढ्दै दिनरात पढ्दै गरेको व्यवस्थालाई नै पल्टाएर देखाउँदैछ कि अब्राहमलाई नै हेर, उनले परमेश्वरमा विश्वास गरेका थिए र यो उनको निम्ति धार्मिकता गनिएको थियो। यसकारण तिमीले यो जान कि जसले विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान हुन्। परमेश्वरले अन्य जातिहरूलाई विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ भन्ने धर्मशास्त्रले पहिलेदेखि नै देखेर अब्राहमलाई तँमा नै सबै जातिले आशिष पाउनेछन् भन्ने सुसमाचार अघिबाटै सुनायो। हामी कहाँनिर छौँ भन्दाखेरि यस्तो चर्चलाई पावलले पत्र लेख्दैछ कि त्यो चर्चमा चाहिँ व्यवस्था पढ्थ्यो। अब्राहमको बारेमा उनले धेरै व्यवस्था पढ्थे खास, अनि आफ्नो अनुभवलाई चाहिँ सम्झनको लागि भनिसकेपछि पावलले व्यवस्था नै पल्टाएर यदि उद्धार अनि मुक्ति हाम्रो कर्मबाट पाएको हो भने अब्राहमलाई नै हेरौँ त भनेर चाहिँ व्यवस्था पल्टाएर देखाउँदाखेरि, किन अब्राहमलाई परमेश्वरले व्यवस्था बिना नै धर्मी ठहराए। अब्राहम त व्यवस्था दिनुभन्दा 430 वर्ष पहिला बाँचेको थियो। व्यवस्था त परमेश्वरले मोसाकोमा ल्याउनु भयो, मोसालाई दिनुभयो व्यवस्था। द ल व्यवस्था चाहिँ हामी मोसालाई दियो सिनै पर्वतमाथि, तर अब्राहम चाहिँ त्योभन्दा 430 वर्ष पहिला जन्मेर परमेश्वरले उनको सेवकाई देखेर चाहिँ परमेश्वरले धर्मी ठहराउनु भयो। कसरी अब्राहम धर्मी ठहरिए त व्यवस्था बिना? तर कतिलाई यो पाठ थाहा छैन, म यसलाई पढ्न चाहन्छु खास।
कहिले बाइबल सुन्ने धेरै महत्त्वपूर्ण हुन्छ खास। अब्राहम कसरी धर्मी ठहरिए भन्दाखेरि उनको विश्वासले गर्दाखेरि। कुन विश्वास, यसलाई पढ्छु म है त। विशेष उत्पत्ति 15 को 1-6 पढ्छु म। यो 6वटा पदहरूमा अब्राहमलाई धर्मी ठहराइएको परमेश्वरले भन्नुभएको छ। त्यो चाहिँ एक पद पढेँ मैले। त्यसपछि दर्शनमा अब्राहम कहाँ परमेश्वरको वचन आयो, अब्राहम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? हेर्नुहोस् त, हामी धेरैपल्ट कहिले यसरी सोच्छौँ, प्रभु तपाईँले मलाई के दिनुहुन्छ र? किनभने म सन्तानविहीन नै छु, मेरो घरको उत्तराधिकारी दमस्कसको एलिएजर हुनेछ। फेरि अब्राहमले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन र मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। तब परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन। नो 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 अब्राहम, तिम्रो नोकर तिम्रो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अब्राहम बुढो भइसक्यो खास, 75 वर्षको उमेरमा। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, अब्राहमलाई ल बाहिर आइज केटा, ल हेर माथि आकाशतिर, बाहिर लिएर आकाशतिर हेरेर तारा गर्न सक्छस् कि सक्दैनस् गनी हेर भनेर परमेश्वरले अब्राहमलाई भन्नुभयो। अनि उहाँले तिनलाई भन्नुभयो, तेरो सन्तान पनि त्यस्तै हुनेछन्। 75 वर्षको बुढो, अहिलेसम्म बच्चा भएको छैन, परमेश्वरले तानेर बाहिर लगेको छ, आकाश देखाएको छ तारा। हामी गर्न सक्छौँ भन्नुहोस् त? तेरो पनि सन्तान यस्तै हुन्छ। कुनै पनि हालतमा विश्वास गर्ने यति पनि रति पनि कुनै पनि एउटा आधार नै छैन खास के छपत। अनि तिनले परमप्रभुमाथि विश्वास गरे, त्यो तिनको निम्ति धार्मिकता गर्ने हो। आमेन। कुनै पनि आधार थिएन, कुनै पनि विश्वास गर्ने अवस्था, स्टेटमेन्ट नै, त्यो वाक्य नै विश्वास गर्न सक्ने कतै पनि थिएन। तर परमेश्वरले आकाश देखाएर, तारा देखाएर तेरो सन्तान यस्तो हुन्छ भनेपछि परमेश्वरमाथिको भरोसा, परमेश्वरमाथिको विश्वास ठुलो भएकोले परमेश्वरले अब्राहम त धर्मी छस्, किन तेरो विश्वासमा माथि भएकोले गर्दाखेरि विश्वास। 25 वर्ष लाग्यो प्रियहरू त्यो प्रतिज्ञा पुरा हुनको लागि, 25 वर्ष। हाम्रो जीवनमा कहिलेकाहीँ हामीलाई प्रभुले के कुरा दिनुहुन्छ अथवा के प्रतिज्ञा गर्नुभएको छ, हामी त तत्कालै चाहन्छौँ। हामी एकदमै छिटो, सबै कुराहरू एकदमै छिटो इन्स्टन्टली चाहिने, हामी त्यस्तो खालको चाहिँ जमानामा हामी समयमा जिउँदैछौँ प्रियहरू। तर अब्राहमलाई परमेश्वरमाथिको त्यो पूर्ण भरोसा देखाउँदाखेरि पनि अथवा देखाएपछि पनि त्यो प्रतिज्ञा पुरा हुनको लागि 25 वर्ष लाग्यो। कति लामो लाग्छ हामीलाई त्यो 25 वर्ष। त हाम्रो जीवनमा परमेश्वरले कतिवटा कुराहरू जो गर्नुहुन्छ र भन्नुहुन्छ हामी पर्खन सक्दैनौँ प्रियहरू। हाम्रो लागि आजको यो प्रयोग, यो खण्ड हेर्दै गर्दाखेरि चाहिँ हामी योमा भरोसा गर्न सक्नु आवश्यकता छ। आमेन। अब्राहमको लागि कुनै पनि त्यो आधार थिएन त्यो प्रतिज्ञालाई भरोसा गर्ने, तर अब्राहमले विश्वास गरे, त्यो विश्वासमा चाहिँ उनी धर्मी ठहरे। पछिमा आउँछ येशू ख्रीष्टमा जोड्छ त्यसलाई, तर त सम्झिरहनु होला। अनि तेस्रो चाहिँ तर्क पावलले, नम्बर 1 तिम्रो व्यक्तिगत अनुभवलाई हेर भन्यो, नम्बर 2 तिम्रो आफ्नो चाहिँ विशेष अब्राहमलाई हेर, तिम्रो आफ्नो विश्वासको पितालाई हेर्नु, अनि तेस्रो चाहिँ कसैले पनि सबै व्यवस्था पालन गर्न सक्दैन। पावलको तर्क चाहिँ तिमी व्यवस्थाद्वारा धर्मी ठहरिन्छ भन्ने सोच्छौ भने व्यवस्था चाहिँ कसले पनि पालन गर्न सक्दैन भनेर पावल यहाँ तर्क गर्दैछ। No one can keep all the laws. व्यवस्था हेर्नुहोस् है, मैले पढेँ 10 र 11 पद, व्यवस्थाका कामहरूमाथि भर पर्ने सबै श्रापित हुन्, किनकि धर्मशास्त्र यसो लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरामा नरहने, सबैले भन्नुहोस् त, सबै भन्नुहोस् त, सबै कुरामा नरहने भनेको सबै त्यो व्यवस्थालाई पुरा नगर्ने मान्छे चाहिँ श्रापित हुन्छ। परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ, किनभने धर्मी चाहिँ विश्वासद्वारा नै जिउने छ। हेर्नुहोस् है, व्यवस्था भन्ने बित्तिकै हाम्रो मनमा 10 आँके ल्याउनु भएन। 10 आँके त सारांश मात्र हो व्यवस्थाको। यहुदीहरू इभन अहिले पनि पुरानो नियमलाई एकदमै पालन गर्ने यहुदीहरूले अहिले पनि मान्ने गरेको व्यवस्थाको जम्मा 613वटा व्यवस्था, 613वटा व्यवस्था मान्नुपर्ने, यो गर्नु हुने, त्यो गर्न नहुने, यो गर्नु हुने, त्यो गर्नु नहुने। उनीहरूको घरमा पुरा लिस्ट हुन्थ्यो, के गर्नु के गर्नु नहुने। हामीले देख्ने 10 आँके त एकदमै त्यो समरी थियो, एकदमै सारांश। अनि पावलले यहाँ के भन्दैछ भने त्यो 613वटा व्यवस्था 612वटा पुरै मानेर, ल मानेर 612वटा पुरा मानेर एउटा बिगाऱ्यो भने त्यो फेरि श्रापितै हुने क्या। त्यो 612वटा मानेको बेकारमा गयो, बेकारमा। त्यस्तो जीवन थियो पुरानो नियम प्रियहरू। मैले जब बारम्बार भनेको छु कि हामी नयाँ नियममा जिएकोलाई हामी धेरै प्रभुलाई धन्यवाद हामीले दिनु आवश्यक छ।
अनि त्यो चाहिँ त्यो व्यवस्थाद्वारा धर्मी ठहरिने तिमी सोध्छौ भने पावलले भन्दछ गलातीको मण्डलीलाई, ती कसैले पनि व्यवस्था सबै पालन गर्न सक्दैन। तिमीहरू अनुग्रहको सुसमाचार पाएर पनि, यो अनुग्रह सुसमाचार हो भने अनुग्रहको सुसमाचार पाएर विश्वास गरेर पनि तिमीहरू अझै पनि व्यवस्थालाई हेर्दैछौ, किन त्यो व्यवस्था कसैले पनि मान्न सक्दैन, त्यो व्यवस्था कोही पनि मान्न सक्दैन, कसैले पनि त्यो पुरै व्यवस्था मान्न सक्दैन, अनि सबैजना श्रापित हुनेछ। त्यसले तिमीहरूको सुसमाचार, त्यो उद्धार मुक्ति चाहिँ विश्वासैद्वारा पाएको हो। अनि यो अध्ययन गर्दै गर्दाखेरि, यो वचन तयार गर्दाखेरि मैले यो गलातीको पत्र किन पनि चुज गरेँ अलिकति सिकाउन लागि भनेको चाहिँ हामी पनि यस्तो संस्कृतिमा छौँ प्रियहरू, हाम्रो उद्धार अनि मुक्तिहरू धर्म कर्मबाट हुन्छ भन्ने संस्कृतिमा छौँ। तपाईँको मनमा विश्वास ख्रिस्टमा भए तापनि तपाईँको साथी सङ्गी, हाम्रो वातावरण, हाम्रो हावापानी सबै चाहिँ उद्धार अनि मुक्ति चाहिँ धर्म कर्मबाट हुन्छ भन्ने संस्कृतिमा जिएकोले गर्दाखेरि कता कता यसले हामीलाई एकदमै ठुलो मात्रामा प्रभाव पारेको छ। तर आजको वचन पावलले गलातीको मण्डलीलाई मात्र सिकाएको होइन कि त्यसपछिको सबै मण्डलीलाई सिकाउँदै गर्दाखेरि चाहिँ हाम्रो उद्धार अनि मुक्ति चाहिँ परमेश्वरको अनुग्रहमा हामीले पाएका छौँ। आमेन, आमेन। 613वटा कसैले पनि त्यो पुरा गर्न सक्दैन, सबैजना श्रापित हुन्छ। तर अब त्यसपछि पावलले बिस्तारै बिस्तारै अब सुसमाचार यहाँ प्रचार गर्न थाल्छ। तर खुसीको कुरा चाहिँ पावलले यहाँ के भन्छ भन्दाखेरि एकजना यस्तो व्यक्ति आयो जुन व्यक्तिले सबै व्यवस्था पुरा गर्यो। मैले 13 र 14 पढेँ, 13 14 पद। हाम्रा निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो। हामी त्यो मुनि थियो, हामी कहिले पनि उम्कन नसक्ने त्यो व्यवस्था मुनि थियो, तर ख्रिस्ट आउनुभयो र मोल तिरेर हामीलाई छुटाउनु भयो। किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ। अनि को झुन्ड्यो काठमा भन्नुहोस् त? को झुन्ड्यो? येशू ख्रिस्ट। तपाईँ अनि हामी श्रापित। 612वटा चाहिँ व्यवस्था मानेर एउटा नमान्दाखेरि हामी श्रापित, सबैजना श्रापित। तर त्यो श्राप हाम्रो लिएर काठमा झुन्डिनु भएको ख्रिस्ट, येशू ख्रिस्ट। हामीलाई त्यो व्यवस्थाको त्यो दलदलबाट, व्यवस्थाबाट कहिले पनि दिन नसक्ने त्यो कुरामा दिनको लागि हाम्रो श्रापहरू लिएर ख्रिस्ट चाहिँ काठमा झुन्डिनु भयो, क्रुसमा झुन्डिनु भयो र उहाँ श्रापित हुनुभयो। हाम्रो पापको खातिर हामी क्रिसमसको सिजनमा हामी यो हेर्दै गर्दाखेरि हामीले यो पनि बुझौँ कि ख्रिस्ट तपाईँ हाम्रो श्रापलाई लिएर उहाँ मर्नुभयो र हामीलाई जीवन दिनुभयो। अनि 14 पद पढेँ मैले, उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो। अब मोल तिरेर छुटाउने विषयमा मैले धेरै लामो व्याख्या गरेको छु, रुथको किताब गएर पढ्नु होला, युट्युबमा हेर्नु होला। 4 अध्यायमा चाहिँ मोल छुटाएर बोआज र त्यहाँ रुथको विषयमा मैले धेरै चर्चा गरेको छु। खास एकदमै राम्रो कन्सेप्ट छ, एकदमै राम्रो धारणा छ। खास तपाईँलाई मोल छुटाउने भनेको चाहिँ गएर यो बेग्लै प्रकारको एउटा एकदमै असल एउटा कन्सेप्ट छ। एकदमै छोटकरीमा भन्दाखेरि चाहिँ मोल केही कुरा दिनु पर्थ्यो खास, त्यो मृत्यु चाहिँ ख्रिस्टले हामीलाई दिनुभयो ताकि अब्राहमलाई दिएको आशिष ख्रिस्ट येशूद्वारा अन्य जातिहरूमा जाओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। आमेन। सबैले आमेन हुनुहोस् त। अब अब्राहमको आशिष भनेको के हो त खास? त्यो पद चाहिँ हेर्नुहोस् त, 14 पदको अब्राहमको आशिष, अब्राहमलाई दिएको आशिष ख्रिस्टद्वारा अन्य जातिहरूमा जाओस् भनेको चाहिँ के हो भन्दाखेरि अघि मैले भनेको एकचोटि सम्झाउनुहोस् त। अब्राहमलाई घरबाट बाहिर लगियो परमेश्वरले, अनि माथितिर हेर्न लगाएर तिमीहरूको पनि तिम्रो सन्तान चाहिँ यो आकाशको तारासरी हुनेछ भनेर भन्दाखेरि अब्राहमले के गर्यो? विश्वास गर्यो। अनि विश्वास गरिसकेपछि के प्रभुले के भन्नुभयो? तिमी धर्मी ठहरियो। हेऱ्यो, कुनै पनि आधार थिएन, विश्वास गर्ने आधार थिएन, तर बाहिर गएपछि आकाशको तारा देखेपछि परमेश्वरले भन्नुभएको हो भनेर चाहिँ विश्वास गरेपछि अब्राहम धर्मी ठहर्यो। त्यो आशिष चाहिँ ख्रिस्टद्वारा अन्य जातिहरूको बिचमा जाओस् भनेको चाहिँ के हो भन्दाखेरि येशू ख्रिस्ट आउनुभयो। हेर्नु सक्छ मलाई, येशू ख्रिस्ट आउनुभयो, येशू ख्रिस्ट आउनुभयो, क्रुसमा उहाँ झुन्डिनुभयो, मर्नुभयो। ख्रिस्टद्वारा चाहिँ अब्राहमको त्यो आशिष सबैमा जाओस् भनेको चाहिँ अब जतिले ख्रिस्टलाई हेर्नेछ, अब्राहमले आकाशतिर हेरेर तारा हेरेर चाहिँ विश्वास गरे जस्तै जतिले क्रुसलाई हेरेर त्यो क्रुस, ख्रिस्ट क्रुसमा मर्नु भएको चाहिँ मेरो पापको लागि थियो। त्यो क्रुसको बलिदान चाहिँ ख्रिस्टले क्रुसमा दिनुभएको बलिदान चाहिँ मेरो लागि थियो, मेरो पापको लागि थियो भनेर जसले चाहिँ त्यो फिनिस्ड वर्क अफ क्राइस्ट भन्छ, ख्रिस्टले क्रुसमा गर्नुभएको कामको त्यो पुरा जो जसले विश्वास गर्छ नि उनीहरू धर्मी ठहरिन्छ। आमेन। अघि आकाशको तारा हेरेर परमेश्वरको वचनलाई अब्राहमले विश्वास गरेर चाहिँ ऊ धर्मी ठहरेको थियो भन्दाखेरि आज हामीले क्रुसतिर हेरेर प्रभु त्यो मेरो लागि थियो, म मर्नुपर्ने ठाउँमा तपाईँ मर्नुभयो, त्यो ख्रिस्ट जो आउनुभयो मर्नुभयो क्रुसमा त्यो मेरो लागि थियो भने त्यो हेरेर विश्वास गरेपछि तपाईँ हामी ख्रिस्ट र अब्राहमको आशिष, अब्राहमले दिएको आशिष, हामी चाहिँ अब्राहमले आकाशतिर हेरेर भन्यो, हामी चाहिँ क्रुसतिर हेरेर भन्छौँ, प्रभु धन्यवाद मेरो लागि आउनुभएको लागि। त्यो भनेको आधारमा हामी उद्धार मुक्ति पायौँ। आमेन। त्यो आकाशतिर भनेको आधारमा अब्राहम धर्मी ठहरियो ख्रिस्टमाथि विश्वास गर्दाखेरि। यसमा आधार छैन विश्वास गर्ने। अब क्रुसतिर हेरेर के भने अब स्पिरिचुअली ख्रिस्टले तपाईँ र हामीलाई गर्नुभएको काम चाहिँ मेरो लागि थियो भनेर चाहिँ, त्यसैले क्रुस चाहिँ हामीले हेरिरहनुपर्छ। ख्रिस्टले क्रुसमा गर्नुभएको कामले गर्दाखेरि त्यो काममा विश्वास अरू कुनै कारणले होइन, त क्रुसमा ख्रिस्टले गर्नुभएको काममा विश्वास गरेपछि तपाईँ अनि हामीले उद्धार अनि मुक्ति पाएको। आमेन। अरू कुनै कारणले होइन। अनि पावलले गलातीको मण्डलीले त्यही सिकाउनु खोज्दछ, जसरी अब्राहमको आशिष उसले आकाशतिर तारा हेरेर चाहिँ विश्वास गर्यो, हामी क्रुसतिर हेरेर हामी विश्वास गर्छौँ। हामी कसरी धर्मी ठहरेर त? क्रुस हेरेर। अब्राहम कसरी? आकाश हेरेर, तारा हेरेर, प्रभुले भन्नुभएको कुरालाई विश्वास गरेर। हामी प्रभुले भन्नुभएको तिम्रो सबै पाप म तिरिसकेको छु मैले। अनि ख्रिस्टले गर्नुभएको काममा हामीले विश्वास गरेकोले हामी धर्मी ठहरिएका छौँ। आमेन। हामी प्रभुलाई धन्यवाद दियौँ, ताली बजाएर हालेलुया। हामीले केही गरेनौँ प्रियहरू, हामीले केही गरेनौँ। न त हामीले त्यो क्रुस हामीले काटेर त्यो जोड्नु पर्यो, न त हामीले क्रुस बोक्नु पर्यो, न त हामीले क्रुसलाई बनाउनु पर्यो, न त हामीले क्रुसलाई के गर्नु पर्यो। हामी जस्ट हेरेर प्रभु मेरो लागि थियो त्यो विश्वास गरेको आधारमा। त्यसैले हामी त्यो हेरेर विश्वास गरेर उद्धार मुक्ति पाउने भएर हामीलाई कहिले शङ्का लाग्छ खास के? हामीले के गरेको छैन नि त, ए 50 किलो बोकेर चाहिँ डाँडा टुप्पामा गरेर मैले गरेँ भने विश्वास लाग्थ्यो फेरि के होइन? त्यो दुःख सम्झिनु भयो नि त। कुनै कहाँ के गरेर चाहिँ छेडेर चाहिँ आगोले पोलेर चाहिँ छालो उतारेर चाहिँ नुन के घसेर चाहिँ छटपटेर चाहिँ प्रभु भनेर बोलाएको भने त्यो सम्झिनु त होला, खास विश्वास लाग्थ्यो होला। तर हामीले केही नगरेको हामी धेरैपटक मुक्तिको निश्चयता भन्ने हामी धेरैपटक स्वर्ग जान्छौँ, फेरि नर्क जान्छौँ, फेरि खास त्यस्तो खालको जीवन जिउँछौँ हामी। तर होइन भन्छु चाहिँ परमेश्वरको वचनले भन्दछ कि ख्रिस्टलाई हेरेको आधारमा र त्यो मेरो लागि थियो भनेको आधारमा हामी धर्मी ठहरिएका छौँ। त्यसो भए आजको वचनको शीर्षक, त्यसो भए व्यवस्था किन दिनुभयो त? एकदमै छोटकरी म तिनवटा कुरा भन्ने त्यसमा सकिन्छ है त, म टाइममै छु। त्यसमा किन चाहिँ व्यवस्था दिनुभयो भनेदेखि मैले पद 19 र 20 पढेँ। तब व्यवस्थाको आवश्यकता किन पर्यो त? पावलले लेख्दैछ गलातीको मण्डलीलाई, त्यसो भए व्यवस्थाको आवश्यकता किन पर्यो त? जुन सन्तानलाई प्रतिज्ञा भएको थियो भनेको जुन सन्तान भनेको ख्रिस्ट है त, ऊ नआउन्जेल, सबैले ऊ भन्नुहोस् त, ऊ भनेको ख्रिस्ट, ख्रिस्ट नआउन्जेल अपराधको कारणले व्यवस्था थपियो। व्यवस्था केही कारणले दिएको होइन, पाप भएकोले दिएको भनेको सजिलो भाषामा के मैले व्यवस्था दिएकै थिएन, अब्राहमलाई को समयमा दिएकै थिएन, तर पाप बढ्दै गएपछि व्यवस्था दिनु पर्यो। अनि एकजना मध्यस्थले स्वर्गदूतहरूद्वारा व्यवस्थाको स्थापना गर्यो। एउटैको मात्र मध्यस्थ हुँदैन, तर परमेश्वर एउटै हुनुहुन्छ। नम्बर 1 चाहिँ व्यवस्था किन दियो भन्ने विषयमा कारण छ। नम्बर 1 चाहिँ किनभने व्यवस्थाले परमेश्वरको धार्मिक स्तरको व्याख्या गर्छ। पहिलो चाहिँ व्यवस्थाले परमेश्वरको धार्मिक अथवा ईश्वरीय स्तर, परमेश्वरको स्ट्यान्डर्ड छ, परमेश्वरको स्तर छ। त्यो स्तर हामीले कसरी थाहा पाउने भन्दाखेरि व्यवस्था पढेर। रिङ रोडमा तपाईँ 50 भन्दा बढी कट्यो भने के हुन्छ भन्नुहोस् त? टिकट पाउँछ। टिकट मात्रै पायो भने त्यो क्लास जानुपर्छ फेरि। यो एक नम्बर मुद्दाले के भन्दाखेरि जस्तै रिङ रोडमा 50 भन्दा बढी कटाउनु हुँदैन भनेर चाहिँ कुदाउनु हुँदैन, कसरी थाहा पायो हामीले भन्दाखेरि चाहिँ त्यहाँ लेखेको गर्दाखेरि हो नि त। लेख्दाखेरि त हामी कहिले 50, 55, 60 लान्छ हामीले, ट्राफिक देखेन भने होइन। त्यो एउटा व्यवस्था त्यहाँ छ नि त, खास एकदम सजिलो भएको छ व्यवस्था छ। त्यो नलेखेको भए त्यो नलेख्दा हामी कहिले 70, 80 त्यो जाम खोल्ने बित्तिकै 70 उहाँ लान्थ्यो बाघ पहिला हामीले खास के। तर त्यो लेखेपछि छ फेरि आँखा अगाडि छ खास व्यवस्था। पाप बढेकोले गर्दाखेरि व्यवस्था दिनु पर्यो। परमेश्वरको स्ट्यान्डर्ड, परमेश्वरको स्तर थाहा पाउनको लागि व्यवस्थाले के गर्यो भन्दाखेरि परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वरले कसरी सोच्नुहुन्छ, परमेश्वरको चरित्र कस्तो हो, परमेश्वरको स्वभाव कस्तो हो, सिकायो हामीलाई। परमेश्वरको बारेमा सिकायो हामीलाई, हामीलाई थाहा दियो कि परमेश्वर कस्तो हुनुहुन्छ। अनि कहिलेसम्म चाहिँ ऊ नआउन्जेलसम्म, ऊ भनेको येशू ख्रिस्ट नआउन्जेलसम्म चाहिँ व्यवस्था हामीलाई दियो। किनभने त्यो व्यवस्थाले हामीलाई चाहिँ के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरो चाहिँ हामीलाई थाहा दियो। तर ऊ आइसक्नु भएपछि, भनेको ख्रिस्ट आइसक्नु भएपछि परमेश्वरको पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। आमेन। अब हामीलाई व्यवस्था चाहिएन, किन ख्रिस्टको आत्माले तपाईँ हामीलाई के गर्नुहुन्छ के गर्नु हुँदैन भन्छ खास हामीलाई।
यसको व्यवस्था हामी फाल्दिनँ फाल्दिनँ भनेको होइन, अधीनमा नभएको छ। नम्बर 1 तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि व्यवस्था किन दिइयो भन्दाखेरि चाहिँ परमेश्वरको स्तर, ईश्वरीय स्तर थाहा पाउनको लागि। पावल आफैले पनि रोमी 7:7 के भन्नुहुन्छ हेर्नुहोस् त, हामीले के भन्ने त व्यवस्था पाप हो? कदापि होइन। यदि व्यवस्था नभए मैले पाप थाहा पाउने थिइनँ। पावलले हेर्नुहोस् त, पावलले पनि के भन्नुहुन्छ भने व्यवस्था नभएको भए मैले पनि पाप के हो थाहै पाउँदैन। खास के चोर्नु हुँदैन भने अब है चोर्नु पाप हो भने थाहै हुँदैन। अब हामी कति चोरिन्थ्यो होला भनौँ न। लोभ गर्नु पाप हो नभने लोभ हामी थाहै हुन्थेन, लोभ पनि गरिन्थ्यो। कसैले सिकाएन हामीलाई लोभ हुनु पाप हुन्छ भनेर, तर व्यवस्थाले सिकायो हामीलाई कि परमेश्वरको राज्यमा उहाँको चरित्रहरू, उहाँको स्वभावमा बढ्नको लागि परमेश्वरले व्यवस्था दिनुभयो। नम्बर 1 चाहिँ परमेश्वरले व्यवस्था किन दिनुभयो भने तपाईँ हामीलाई परमेश्वरको हृदय जान्नको लागि, परमेश्वरको राज्यमा एउटा स्तर जान्नको लागि। दोस्रो चाहिँ व्यवस्थाले हामीमा भएको पाप देखाइदिन्छ। गलाती 2:22 पढ्नु, 22 हेर्नुहोस् त, तब धर्मशास्त्रले बताउँछ कि सबै कुरा पापको कैदमा छ, तापनि जुन प्रतिज्ञा येशू ख्रीष्टमा विश्वासद्वारा दिएको छ त्यो विश्वास गर्नेहरूलाई दिइयोस्। परमेश्वरको वचन पढ्दाखेरि यो उहाँको वचनले हामी भित्र भएको पापहरूलाई उजागर गरिदिन्छ। प्रियहरू, व्यवस्थाले त्यही गर्यो मानिसहरूलाई। व्यवस्था पढ्न गयो, चोर्नु हुँदैन लेखेको छ, भर्खर चोरेर आयो के। व्यवस्था पढ्न गयो, लोभ गर्नु हुँदैन भनेको छ, भर्खर लोभ लगाएर फेरि हाम्रो हृदयलाई देखाइदियो। जब जब हामी व्यवस्थामा गयौँ, व्यवस्थाले देखाइदियो, परमेश्वरको वचनले देखाउँछ हामीलाई। जब जब हामी बाइबल पढ्दछौँ, बाइबल पढ्दाखेरि एउटा एकदमै तपाईँले याद गर्नुपर्ने कुरा के हो भनेदेखि त्यो पदले के भनेको छ तपाईँलाई? कुनै पापको क्षमा माग भन्दै पो छ कि, कुनै मिल्न जाउँ भनेको छ कि, परमेश्वरको बारेमा के भनेको छ र तपाईँको बारेमा के भनेको छ, त्यो दुईवटा प्रश्न पढ्नु छ भने के बाइबल कुनै पनि ठाउँमा पढ्दाखेरि प्रभुको बारेमा के भनेको छ पदले, मेरो बारेमा के भनेको छ, त्यति दुईवटा मात्रै प्रश्न सोध्नुभयो भने बाइबल राम्रो हुन्छ है त। तर व्यवस्थाले के गर्यो भन्दाखेरि हाम्रो जीवनको पापलाई देखाइदियो। तर त्यो व्यवस्थाले हाम्रो पापलाई पखाल्न सकेन। फेरि व्यवस्था चाहिँ ऐना जस्तो भयो कि, ऐना यो जस्तो यो ऐना है त, ऐना जस्तो व्यवस्थामा म गएँ, धेरैले 613वटा जस्तो त म गएँ व्यवस्थामा, पुरै देखेँ मेरो पापलाई, पुरै देखेँ, मेरो पुरै पाप देख्दैछ। यो व्यवस्थाले मेरो पापलाई देखाइदियो, तर यो व्यवस्थाले मेरो पापलाई पखाल्न सकेन। अनि व्यवस्थाद्वारा चाहिँ म धर्मी ठहरिन्छु भने कस्तो भन्दाखेरि ऐनामा गएर आफूले हेरेर ऐनामा पुरा पुछ्ने के, ऐनामा पुछेर हुन्छ भन्नुहोस् त। व्यवस्थाले देखाएको छ, पुछ्नु पर्ने यहाँ हो खास, तर ऐनामा पुछेर मेरो चाहिँ अनुहारको फोहोर जान्छ भन्नुहोस् त, जाँदैन नि खास। अनुहारको फोहोर जानलाई त अनुहार आफै पानी हाल्नु पऱ्यो नि त। त व्यवस्थाले के गर्यो, पाप देखाइदियो, तर अनुहारको फोहोरलाई पुछ्न सकेन। तर राम्रो चाहिँ के गर्यो भन्दाखेरि जहाँतिर प्रभु मलाई क्षमा दिनुहोस् भने चाहिँ विभिन्न बलिको प्रथा थियो पुरानो नियममा, बलि चढाएपछि क्षमा होइन ढाकिन्थ्यो। त्यो चाहिँ मलाई सकिला मैले है त। त्यसमा दुईवटा कुरा हेर्नु। नम्बर 1 चाहिँ व्यवस्थाले चाहिँ परमेश्वरको धार्मिक स्ट्यान्डर्ड अथवा स्तरलाई देखाइदियो। नम्बर 2 हाम्रो हृदयको पापलाई देखाइदियो, तर यसले सफा गर्न सकेन। तर एकदमै राम्रो अन्तिम कुरा के गर्यो त सुन्नुहोस् मलाई, यो लास्ट मेरो है त। व्यवस्थाले एकदमै गरेको राम्रो अन्तिम कुरा के हो भन्दाखेरि चाहिँ यसले हामीलाई मुक्तिदाताको आवश्यकताको महसुस गरायो। मैले 23, 24, 25 पढेँ अन्तिम पद 23 पद। तर विश्वास आउन अघि भनेको ख्रिस्ट आउन अघि हामी व्यवस्थाको वशमा थियौँ र विश्वास प्रकट नभएसम्म हामी थुनिएका थियौँ। विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो संरक्षक भई हामीलाई ख्रिस्टसम्म डोर्याउने जिम्मा दियो व्यवस्थालाई। तर अब विश्वास आएको हुनाले भनेको ख्रिस्ट आएको हुनाले अब उपरान्त हामी संरक्षक भनेको चाहिँ व्यवस्थाको अधीनमा छैनौँ। तपाईँ सबैले हेर्नुहोस् त, यहाँ पनि हेर्नुहोस्, विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो संरक्षक, सबैले संरक्षक भन्नुहोस् त, संरक्षक। यो संरक्षक भन्ने शब्द अलिकति म धेरै मलाई ग्रिक त आउँदैन, तर अलिकति एउटा कुरा म बुझाउनुपर्छ मैले यहाँ बुझ्नको लागि। त्यो संरक्षक भन्ने शब्दलाई चाहिँ ग्रिक बाइबलमा के चलाएको छ भन्दाखेरि चाहिँ पाइडागोगोस। पाइडागोगोस भनेको चाहिँ यहुदी परिवारमा यस्तो एकदमै विश्वासयोग्य नोकर हुन्थ्यो, विश्वासयोग्य नोकर। त्यो नोकरको काम चाहिँ के थियो भन्दाखेरि चाहिँ यहुदी परिवारमा जन्मेको छोरा मान्छेहरूलाई, यहुदी परिवारमा जन्मेको छोराहरूलाई चाहिँ सम्हाल्ने विश्वासयोग्य नोकर। सानै उमेरदेखि छोरीहरूलाई छोराहरूलाई चाहिँ त्यो पाइडोगोगोस भन्ने चाहिँ त्यो अलिअलि नोकर भन्नु, विश्वासीको नोकर भन्नु बुझौँ। त्यो विश्वासीको नोकरले चाहिँ लिएर घरबाट व्यवस्था पढाउनको लागि व्यवस्थाको शिक्षककोमा लान्थ्यो। किन हरेक चाहिँ यहुदी परिवारको छोरा मान्छेले व्यवस्था जान्नु पर्थ्यो खास। जाने, टिचरकोमा लाने, सिकाउँछ टिचरले, फेरि फर्काएर लिएर आउने, फेरि घरमा। उसको कामै त्यति मात्रै, अरू केही होइन। उसको काम चाहिँ यहुदी परिवारको छोरा मान्छेहरूलाई सुरक्षा दिने र सिकाउने ठाउँसम्म। उसले सिकाउन पाउँथेन, उसले यति मात्र हो कि सुरक्षा दिएर चाहिँ त्यो छोराहरूलाई लगेर त्यो व्यवस्था सिकाउने ठाउँमा लानुपर्ने, अनि सिकाएपछि लिएर आउनु पनि फेरि। तर विश्वासयोग्य नोकर, उसलाई बाटोमा हिँड्दाखेरि चोट नलागोस् भनेर हेर्नु पर्थ्यो। अनि त्यो सम्हाल्दाखेरि त्यो बच्चाहरू, त्यो छोराहरू चोट लाग्यो भने उसले ठुलो एउटा रकम तिर्नु पर्थ्यो फेरि। नोकर एकदमै विश्वासयोग्य नोकर, त्यसको काम चाहिँ छोरालाई चोट नलागोस्, छोरालाई सुरक्षा होस्, टाइममा पुगोस्, टाइममा फर्काएर ल्याउने, के सिकाउने? व्यवस्था सिकाउनको लागि। त्यो शब्द प्रयोग गरेको छ प्रियहरू यहाँ ग्रिक बाइबलमा। हामी तपाईँ र हामी अथवा मानवमा चाहिँ व्यवस्थालाई चाहिँ हाम्रो संरक्षक, त्यो एकदमै निष्ठावान एउटा नोकर जस्तोको रूपमा चाहिँ हामीलाई ख्रिस्टसम्म डोरायो। व्यवस्थाले के गर्यो? जस्तो यो व्यवस्थाले के गर्यो भन्दाखेरि मानिसलाई ख्रिस्टसम्म डोरायो। व्यवस्था आफैले हामीले के गर्न सक्ने? व्यवस्थाको काम चाहिँ सुरक्षित नलडोस्, नचोरोस्, लोभ नगरोस्, धेरै 613वटा के के नगरोस् छ, तर उसको काम चाहिँ व्यवस्थाले अन्तिममा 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 ख्रिस्टसम्म डोर्याउने काम गर्यो। आमेन। अनि ख्रिस्टसम्म डोराइसकेपछि त्यो यहुदी परिवारमा के हुन्थ्यो भनेदेखि त्यो बच्चा कुनै 16, 17, 18 वर्ष पुगिसकेपछि त्यो संरक्षण आउनु पर्थेन, ऊ आफै जाने, ऊ सिकाउन सक्ने थियो। त्यसैले व्यवस्था चाहिँ जब तपाईँ हामीलाई व्यवस्थाले परमेश्वरको वचनले हामीलाई ख्रिस्टसम्म डोराएपछि हामी ख्रिस्टलाई भेट्छौँ। अनि ख्रिस्टले उहाँको चाहिँ त्यो एउटा धार्मिकता, त्यो एउटा चाहिँ एउटा मच्युरिटी, त्यो एउटा त्यो परिपक्वता हामीमा दिइसकेपछि हामी आफैभित्र के गर्न सक्ने, के गर्नुहुन्छ, के गर्नु हुँदैन भन्ने खालको ज्ञान परमेश्वरले हामीलाई दिनुहुन्छ। आमेन। सो आजको वचनलाई सक्दै गर्दाखेरि तपाईँ र हाम्रो जीवनमा हामीले के याद गर्नु, व्यवस्था किन दिइयो भन्दाखेरि मलाई ख्रिस्टसम्म पुर्याउनको लागि। यसले शुद्ध गर्न सकेन हामीलाई, तर ख्रिस्टले गर्न सक्यो। आमेन। यसले हामीलाई चाहिँ अगुवाई अथवा परिपक्व, तर ख्रिस्टले सक्यो हामीलाई। तपाईँ हाम्रो जीवनमा जब हामी अगाडि बढ्दै बढ्दै, likewise when we understand Christ as a Lord and Savior, we don't forsake what we learn through the law, the instruction of the law, but we are not under the mandate of the law because we now have a relationship with Jesus. And He is our guide, and He is our Savior, and He is a teacher, and He is our Lord. र तपाईँ हामी ख्रिस्टमा जति धेरै बढ्छौँ नि प्रियहरू, कि व्यवस्था हामीले यहाँ लेखेको सबै कुराहरू एउटा एउटा शब्द परमेश्वरको वचन हो, तर हामी त्यो संरक्षकको मुनि छैनौँ अहिले। तर अब विश्वास आएको हुनाले, ख्रिस्ट आएको हुनाले अब उपरान्त हामी संरक्षकको अधीनमा छैनौँ। हामीलाई परमेश्वर ख्रिस्टले डोर्याउँदै हुनुहुन्छ, हामी व्यवस्थाले होइन। यसको मतलब कि व्यवस्था पाल्ने होइन। हामी अहिले एकदमै थाहा नपाइकन व्यवस्था मान्दैछौँ, खास हामीले ढाँट्नु हुँदैन भनेर भन्दैछौँ। तर हिजो ढाँट्नु हुँदैन किन भन्दाखेरि चाहिँ धर्मी ठहरिनको लागि थियो भन्दाखेरि आज मैले ख्रिस्टलाई प्रेम गरेकोले गर्दाखेरि म झुटो बोल्दिनँ, म ढाँट्दिनँ, म लोभ गर्दिनँ। यो चाहिँ परमेश्वरको सम्बन्धबाट आएको प्रेरणाबाट आएर हामी व्यवस्था मान्दैछौँ, तर त्यो व्यवस्थाको अधीनमा हामी छैनौँ। आमेन। आज सबै कुरा बिर्से पनि नबुझे पनि यति कुरो याद गर्नुहोस् कि पावलले गलातीको मण्डलीलाई तिमीहरू किन फेरि व्यवस्थामा फर्केको, तिमीहरू ख्रिस्ट आइसकेको छ, व्यवस्थाले त्यहाँसम्म मात्रै डोराएको, ऊ नआउन्जेल दिएको थियो, तर ऊ आइसकेको छ। तिमीहरूको उद्धार अनि मुक्ति चाहिँ ख्रिस्टले मात्रै गर्न सक्दछ। आमेन। एकदमै प्र्याक्टिकल व्यवहारिकको लागि एउटा याद गर्नुहोस्, जुन कुरा हामीले विश्वासमा सुरुवात गऱ्यौँ, विश्वासमा हामीलाई पक्रिराखौँ र विश्वासमा नै यसलाई हामी अन्त गरौँ। हामी आफ्नो स्थानमा उठ्नेछौँ, हामी एकछिन आँखा बन्द गर्नेछौँ र प्रभुलाई भन्नेछौँ, प्रभु आज यदि कुनै मेरो व्यवहारहरू, आज मेरो कुनै एउटा सोचाइहरू कुनै पनि तवरबाट प्रभु कर्मसँग जोडिएको छ भने, तपाईँको विश्वाससँग जोडिएको छैन र कर्मसँग जोडिएको छ भने मलाई देखाइदिनुहोस् प्रभुजी। हामी यो पनि भन्न सक्छौँ आज कि ख्रिस्ट आएको मौसम हामी हुँदै गर्दाखेरि प्रभु धन्यवाद, त्यो व्यवस्थाले हामीलाई ख्रिस्टसम्म डोर्यायो, तर तपाईँ आउनुभयो, अब तपाईँले हाम्रो जीवनमा काम गर्दै हुनुहुन्छ। आमेन।
तपाईँ परमेश्वरले हाम्रो जीवनमा काम गरिदिनुहुन्छ, हामीलाई बलियो बनाउँदै हुनुहुन्छ। तपाईँ व्यवस्थालाई परमेश्वरले संरक्षकको रूपमा हामीलाई सुरक्षा दिनको लागि, हामीलाई अगुवाई गर्न, हामीलाई चोट नलागोस्, ठेस नलागोस् भनेर उहाँले व्यवस्था दिनुभयो। तर त्यसले एकदमै सुरक्षित साथ ख्रिस्टसम्म पुर्याउने काम गर्यो र ख्रिस्ट आउनुभयो र परमेश्वरको आत्मा आज तपाईँ हामीभित्र छ। हामीलाई परमेश्वरले अगुवाई र डोर्याउँदै हुनुहुन्छ। प्रभु धन्यवाद आजको वचनको लागि। प्रभुजी,